हेलो साथीहरू, आज चाहिँ तुलसीको विवाह एकादशी हो, ठुला एकादशी हो हैन। त्यही भएर म माला बनाउन आइरहेको छु। अनि देशैभरि पानी परिरहेको थियो नि त आज बिहानसम्म, आज शनिबार बिहान हो हैन, आजसम्म पानी पर्छ भनिरहेको थियो। त्यही भएर हाम्रो फुलहरू हेर्नु न यसरी तल तल गइसकेको छ कि, तर तिहार त सकियो हैन, तिहार सकिए पनि अलिक गइसकेको छ सबै फुलहरू। अब म टिप्छु। अब यस्तो नुगेको भएर यसरी टिप्नुपर्ने भयो कि, अनि ठुलो ठुलो नि भयो योपालि, ठुलो नभएको भए त्यस्तो धेरै नुग्थेन होला हाम्रो घर। योपालि चाहिँ यस्तो राम्रो फुल छ, सबै नुगेछ। अब अहिले अलिअलि माथि आउँदै पनि छ है। ल साथीहरू, मैले फुल टिपिसकेको छु है, हेर्दै गर्नु है। अब फुलको माला बनाउँछु अनि हामीले के के गर्छौँ भनेर, किनभने हामीले तुलसीको मोठ पनि सिँगार्ने प्लानमा छौँ। यी साथीहरू, हाम्रो माला तयार भएको छ।
तुलसीको विवाह चाहिँ शालिग्रामसँग गरिन्छ है साथीहरू। अनि पहिला चाहिँ भगवानहरूको पालामा चाहिँ जलन्धर नाम भएको चाहिँ एकजना राक्षस थियो अरे होइन। अनि उसको बुढी चाहिँ वृन्दा थिइन् रे के। अनि त्यो जलन्धरको चाहिँ एकदम दुःख दिन्थे अरे राक्षसहरूले। अनि त्यसपछि सबैजना विष्णु भगवान कहाँ गए अरे के, अनि त्यो जलन्धरलाई मारिदिनु पर्यो भनेर। अनि त्यसपछि विष्णु भगवानले यस्तो अन्तर्ध्यान गर्दाखेरि त किन मार्न सकिए रहेछ भन्दाखेरि उसको बुढी चाहिँ पतिव्रता भएको भएर चाहिँ एकदम डिभोटेड वाइफ भएको भएर त्यो जलन्धरलाई मार्न सकिँदो रहेछ होइन।
आज चाहिँ तुलसीको विवाह हो है।
अनि त्यही भएर विष्णुले चाहिँ त्यसको पतिव्रता धर्म चाहिँ नष्ट गर्ने भनेर चाहिँ आफ्नै त्यही जलन्धरको रूप लिएर जानुभयो अरे।
तुलसीको विवाह गर्ने दिन भएको भएर आज म तपाईँहरूलाई तुलसीका अनेक फाइदाहरू बताएकी छु। यसको साइन्टिफिक नेम
अनि वृन्दाले चाहिँ रिसाएर थाहा पाएपछि रिसाएर चाहिँ श्राप दिएर शालिग्राम बन्न परेको अरे भगवान् विष्णुलाई।
ओसिमम स्यान्क्टम हो है।
अनि भगवान् विष्णु चाहिँ वृन्दाको पतिव्रता धर्म देखेर नै एकदम प्रसन्न भएर तिम्रो चाहिँ पछि मर्त्यलोकमा चाहिँ तिम्रो र मेरो विवाह होस्, तिमी चाहिँ तुलसी भएर जन्म भनेर भन्यो अरे। अनि त्यही भएर चाहिँ तुलसीको विवाह गर्न थालिएको अरे है शालिग्रामसँग।
ल साथीहरू, हामीले चाहिँ यहाँ मम्मीले यसरी चुना लाएर यो तुलसीको मोठ डेकोरेट गर्दै हुनुहुन्छ। अब बिहा गरेर दिने भनेर मम्मी तयार हुनुहुन्छ। मम्मीको घरमा दुईटा छोराहरू मात्र भए पनि तुलसीलाई चाहिँ बिहा गरेर दिने, कसै न कसैलाई त दिउँ भनेर मम्मीले तुलसीलाई चाहिँ दिन लाग्नु भएको छ।
मैले बिहा गरेर दुईटा कन्या ल्याएँ छोराको, अनि अब तुलसी पनि बिहा गरेर कन्यादान गर्दैछु।
साथीहरू, यी हामीले यसरी तुलसीको मोठलाई बिहान मैले बनाएको माला लगाइदिएका छौँ है। यसलाई तयार हामीले सिँगार पटार गर्दैछौँ। यसको चाहिँ आधापट्टि मात्र पुग्यो। अनि साथीहरू, हामीले रङ लाउँदाखेरि शालिग्राममा नै रङ लगाइदिन्छ।